हामी यसै आएको होइन, हामी तिम्रो आँगनमा चुनाव लड्न आएको होइन, तिमीलाई अलमल धलमल पार्न आएको होइन, यहाँ नेता बन्न आएको होइन। आमा, देशमा रगत बगेको छ। माओवादीको रगत बग्ने बन्दुक लिएर लड्न गएका थिए, चित्त बुझाउन सकिन्थ्यो। मेरो छोरो माओवादी थियो, आर्मी थियो, बन्दुक समातेर देशको लागि लडेको थियो, ढल्यो, तिम्रो स्वर्गमा बास होस्, मेरो गर्वलाई धन्यवाद भन्न सकिन्थ्यो। तर हेर्दा हेर्दा किन मारियो? एकजना होइन, दुईजना होइन, हजारौँ मान्छेलाई मारियो। कसले? राणाले, राजाले होइन आमै, काङ्ग्रेस र एमाले गोली हानेर मारे। मैले एकादेशको कहानी सुना होइन, झुटो आरोप लगाएको होइन। किन मारेको हो? जनताका छोराछोरीलाई लाइन लगाएर गोली हानेर मारियो। अनि मान्छेले के भन्छन् तिमीले भन्दा, हामीले गोली चलाउने आदेश दिएका थिएनौँ। हामी मान्छौँ तिमीले गोली चलाउने आदेश दिएका थिएनौ, तर गोली चलाउने आदेश नदिँदै गर्दा पनि बजारमा गोली लागेर मान्छे ढले रे भन्दा, एकछिन हल्ला नगर, बजारमा गोली लागेर मान्छे ढले रे भनेर सुन्दै गर्दा गोली नचलाऊ भनेर प्रधानमन्त्रीले भन्नु पर्थ्यो कि पर्थेन? मान्छे नमार भनेर भन्नु पर्थ्यो कि पर्दैन? बजारमा भैँसीको मूल्य लाखमा छ, बाख्राको मूल्य हजारमा छ, तर यो देशका जनताको मूल्य लिखा र जुम्रा मारेको जस्तो किन मारेका छन्? सधैँ मारिएनन्। कहिले राजाको नाममा मार्ने, कहिले राणाको नाममा मार्ने, छदा छदा जसले ऊ लडेको थियो काङ्ग्रेस र एमालेको नाममा पनि आज देशमा मान्छे मार्नु हुँदैन, हामीले रोक्नुपर्छ भनेर आएको आमा। काङ्ग्रेस आयो, एमाले आयो, माओवादी आयो, अब छोरो आयो आमा, तिम्रो आँगनमा, तिम्रो साथमा, तिम्रो काखमा यो देश बनाउनु पर्छ भनेर तिम्रो आशीर्वाद दिन आएका हौँ।